हाम्रो देशको कानुन कमजोर कि कानुन चलाउने मान्छे, गाडी बिग्रेको कि गाडी चालकले चलाउन नजानेको, अचम्म लाग्छ। स्विस ब्याङ्कमा भ्रष्ट नेताहरूले राखेको पैसा निकै छ भन्ने अस्ति भर्खरै अख्तियारको सचिवज्यू आफैले भन्नुभयो। स्विस ब्याङ्कको पैसा फिर्ता गर्न पनि सक्दैनौँ हामी। विदेशमा रोजगारीको सिलसिलामा गएका मानिसहरू, नेपाली नागरिकहरूको मृत्यु त्यता हुन्छ, त्यो उनीहरूको शव पनि ल्याउन सक्दैनौँ। यस्तोसम्म लाचार भएर बाँच्नु परेको छ। कानुनलाई गोजीमा बोकेर अपराधीहरू हिँड्छन्, नाबालिकाहरूको बलात्कार हुन्छ, हत्या हुन्छ। यो बलात्कार भन्ने शब्दलाई व्याख्या गर्नुपर्छ स्पष्ट रूपमा भन्छु म चाहिँ। मन मिलेको बेला चमत्कार, मन नमिलेपछि बलात्कार भन्ने हिसाबले पुरुषहरू पनि पीडित भएका छन्। त्यसो भएको कारणले गर्दाखेरि बलात्कार भन्ने शब्दलाई, यो अपराधलाई चाहिँ स्पष्ट रूपमा परिभाषित गर्नुपर्छ र बलात्कारी पुष्टि भएको हदसम्म तेरो मेरो यस्तो उस्तो नभनिकन निर्मम तरिकाको चाहिँ के अरे सजाय दिनुपर्छ भन्ने माग राख्न चाहन्छु। हत्याराहरूले हत्या गर्छन् है, ए निस्कि त हाल्छु, मेरो चिनजान छँदैछ भन्ने किसिमले चाहिँ गरिरहेको छ। त्यसो भएको कारणले गर्दाखेरि जसरी हत्या गरेको त्यसरी नै उनीहरूलाई पनि ठेगान लगाउने खालको कानुन हामीले चाहिँ ल्याउनुपर्छ भनेर पनि म माग राख्न चाहन्छु। कानुनसँग डर हुनुपर्छ। डर छैन भने जसले जे पनि गर्न सक्छ र देशलाई अराजकताले निल्न सक्छ। सभामुख महोदय, त्यसो भएको कारणले गर्दाखेरि कानुन कडा बनाउनुपर्छ भन्ने स्पष्ट माग राख्न चाहन्छु। अब यो प्रधानमन्त्रीज्यू आफ्नो निजी भ्रमणमा उता जानुभयो अरे भन्ने बारेमा कुरा आएको छ। प्रधानमन्त्री भन्ने पदको निजी जीवन हुँदैन, यो कुरा एका राख्नुपर्छ। प्रधानमन्त्री भन्ने पदको निजी जीवन हुँदैन। प्रधानमन्त्री एक्लै जानुभएको होइन, उहाँले चाहिँ सरकारी सुरक्षा संयन्त्र उहाँसँग आफै अटोमेटिकली तपाईँको चाहिँ एक्टिभ भएर जाने गर्छ र उहाँ निजी जानुभएको, मन्त्री परिषदलाई चाहिँ सूचना नदिई, संसदलाई सूचना नदिई जानुभएको, के खानु जानुभएको उहाँ? हावा थिएन भने काठमाडौँमा हावा छ, मुस्ताङमा स्याउ पनि फलेको छैन होला अहिले, कि के चाख्नु जानुभएको हो त्यो पनि उहाँले भन्नुपर्छ, सदनमा जवाफ दिनुपर्छ। सभामुख महोदय, विपदले तपाईँको चाहिँ बाढी पहिरोले गर्दाखेरि आक्रान्त छ यतिखेर मुलुक। सुनसरी 4मा पर्ने बरा क्षेत्रको तपाईँको 6 र 9मा कोशी कटानले गर्दाखेरि त्यहाँनिर बिघौँ बिघा, 50औँ 60 100औँ बिघा चाहिँ खेतीयोग्य जमिन काटिएर नाश भइराखेको अवस्था छ। त्यसतर्फ सरकारले के गर्नुपर्ने हो तुरुन्त गर्नुपर्छ। र त्यसको मूल कारण मैले जहाँसम्म बुझ्दा चाहिँ त्यो 56वटा ढोका जुन तपाईँको चाहिँ हामीले बन्द गरेर राख्छौँ त्यो भीमनगर पुलमा कोशी ब्यारेजमा, त्यो 56वटा ढोका खोल्ने साँचो कोसँग छ? त्यो किन नखोल्ने? हामीले जहिले पनि तपाईँको चाहिँ बाढी पहिरो आउँछ त्यो सप्तकोशीलाई थुनेर राखेर सालै पछि हाम्रो चाहिँ खेतीयोग्य जमिन बारी खेतबारीहरू चाहिँ डुबान हुने गरेको छ। यसतर्फ चाहिँ सरकारले एक्सन तुरुन्त लिनुपर्छ र आफ्नो भूमि बचाउनुतिर लाग्नुपर्छ भनेर म ध्यान आकर्षण गराउन चाहन्छु। यो 2 दिनको छुट्टी दिने गरिएको छ। स्वास्थ्य क्षेत्रमा चाहिँ यो 2 दिनको छुट्टी तपाईँको चाहिँ हटाउनुपर्छ भनेर माग गर्न चाहन्छु, किनभने मान्छे छिन छिनमा मरिरहेको हुन्छ। स्वास्थ्यसँग चाहिँ नि तपाईँको जोडिएको विषयमा यसरी मान्छेले पर्खिन सक्दैन भन्ने माग राख्न चाहन्छु। छाडा भयो होइन, जसले जे गर्दा पनि हुने भयो भन्ने हिसाबले क्यासिनो, हाम्रो स्वदेशमै पनि क्यासिनो सञ्चालन भएर नेपालीहरूलाई क्यासिनोमा चाहिँ नि तपाईँको जुवा खेल्न दिएर घरबार बिग्रेर बेहाल छ भन्ने कुरा आएको छ झापा बिर्तामोडतिरबाट। त्यसतर्फ पनि सरकारले चाहिँ आफ्नो निगरानी अगाडि बढाओस्। बाटैभरि एक्सट्रिम भन्ने यो पेय पदार्थ कस्तो पेय पदार्थ हो, एनर्जी ड्रिङ्क भन्ने चाहिँ नि सुनेको छु। यो काठमाडौँको प्रत्येक पोलमा त्यो एक्सट्रिमको चाहिँ नि ब्यानर देखिन्छ। यो काठमाडौँ सबै त्यो कम्पनीले किनेको हो कि सरकारको पनि त्यहाँनिर लगानी छ कि सरकारकामा बस्ने मन्त्रीज्यूहरूको केही विशेष त्यस्तो हो कि, मैले पनि बुझेको छैन। त्यसले गर्दाखेरि त्यो बारेमा पनि हामीलाई चाहिँ उत्तर चाहिन्छ। राष्ट्रिय सभामा निदाउने सुविधा रहेछ, प्रतिनिधि सभामा चाहिँ निदाउने सुविधा छ कि छैन? छ भने म अलिक निदाउँ भनेको होइन, मलाई पनि निद्रा लागिरहेछ। यहाँ पनि सुविधा छ भने मलाई जानकारी होस्, म अलिक निदाउनु पर्यो भनेको। अर्को यो ग्यासको लाइनमा होइन, अझै पनि हामी चाहिँ नि बाजिरहेको जुधिरहेको अवस्थामा हामी बाँच्नु परिरहेको छ। यो ग्यास कहिले चाहिँ नि आपूर्ति हुने हो? आज तपाईँको चाहिँ मन्त्रीज्यूको पनि उपस्थिति छ, उहाँले यसको जवाफ पनि दिनुपर्छ।
त्यो ग्यासको लागि उठाएको पैसा कसैले लगेर जान्छ कि भनेर अस्ति मैले सोधेको पनि थिएँ। कि इन्डक्सन चुलो किनाउने चाहिँ नि तपाईँको सरकारको होइन त्यो खालको रणनीति हो भने त्यो पनि स्पष्ट भनिदिनुपर्छ। म चाहिँ स्पष्ट मान्छे हो, मनमा केही पनि लुकाउनु हुँदैन भन्छु। मनमा लुकायो भने होइन मान्छे मनबाट दुखी हुन थालिन्छ, त्यसले गर्दाखेरि त्यसो नगरोस्, प्रष्ट हुनुपर्छ। पारदर्शिता भनेकै तपाईँको सुशासनको एउटा आधार हो। अब अर्को तपाईँको छैन कुरा म के राख्न चाहन्छु भने जनताको घर जग्गा रोक्का राखेर सडकको नाममा, सुनसरी धरान बजारको सडकको नाममा तपाईँको चाहिँ के अरे घर जग्गा रोक्का राखेर बसेको वर्षौँ भएको छ। त्यो जग्गा कहिले फुक्का गर्ने कि के गर्ने हो भन्ने बारेमा पनि सरकारले सम्बन्धित मन्त्रीले सम्बन्धित मन्त्रालयबाट चाहिँ नि हामीलाई जानकारी प्राप्त होस्। सभामुख महोदय, अब योजनाका कुराहरू थुप्रै छन्, हामीले चाहिँ योजना मागेका छौँ, ती योजनाहरू ठेक्का लागोस्।
भर्खरै आफ्नो विचार राख्नुभएका मान्यज्यूले बलात्कार जस्तो सङ्गीन विषयमा मन मिल्दा चमत्कार नत्र बलात्कार भन्ने जस्तो शब्द प्रयोग गर्नु गलत हुन्छ, किनभने एकदमै मन मिलेका श्रीमान श्रीमतीको बीच पनि श्रीमतीले सम्बन्ध राख्न चाहेनन् भने नो मिन्स नो भन्ने कुरा हामीले बुझ्न आवश्यक छ र यो कुरा पुरुषहरूलाई पनि लागू हुन्छ र यो जबरजस्ती गर्दाखेरि कुनै चमत्कार हुँदैन। सम्बन्ध जति नै समृद्ध सुखी होस्, राम्रो होस्, तर जब सम्बन्धमा जबरजस्ती आउँछ त्यो गलत हुन्छ, त्यसमा कुनै चमत्कार हुँदैन। यस्ता गम्भीर विषयमा यस्ता किसिमको टिप्पणीलाई सदनबाट, सदनको रेकर्डबाट हटाउनको लागि म सभामुख महोदयसँग निवेदन गर्न चाहन्छु। सभामुख महोदय, आज सडकमा आमाहरू, दिदीबहिनीहरू र छोरीहरू न्याय मागिरहेका छन्। त्यसैले आजको बहस बलात्कारीलाई कति वर्ष जेल हाल्ने भन्ने होइन, यस्ता जघन्य अपराधमा मृत्युदण्डको व्यवस्था किन नगर्ने भन्ने हो। नेपालको संविधानले मृत्युदण्डको सजाय दिने गरी कानुन बनाउन निषेध गरेको छ। हामीलाई बारम्बार आइसिसिपिआर को सेकेन्ड अप्सनल प्रोटोकल देखाइन्छ, तर म सोध्न चाहन्छु, एउटै नेपाली छोरीको जीवनभन्दा ठुलो कुनै संविधानको धारा वा कुनै प्रोटोकल हुन सक्दैन। कहिले निर्मला, कहिले इनिशा, आज फेरि गरिमा। हाम्रा छोरीहरू गुमाइरहने र प्रोटोकलका पाना र संविधानका धारा पल्टाइरहने हो। भारतलाई यस्तो प्रोटोकल आवश्यक परेन, त्यहाँ मृत्युदण्डको व्यवस्था छ। नेपाललाई किन यस्तो प्रोटोकलको आवश्यकता पर्यो र मृत्युदण्ड किन छैन? यदि अन्तर्राष्ट्रिय प्रतिबद्धता न्यायको बाटोमा बाधक बन्छ भने सरकारले त्यसको पुनरावलोकन र कानुनी समाधान खोज्ने राजनीतिक साहस देखाउन म आग्रह गर्न चाहन्छु। आज फेरि नाबालकको नाममा अधिकारकर्मीहरू अपराधीको मानव अधिकारको कुरा गर्दैछन्, तर म आज यो सदनबाट एउटा गम्भीर प्रश्न गर्न चाहन्छु, जसको जीवन नै खोसियो उसको मानव अधिकार चाहिँ के भयो? बलात्कारपछि हत्या गरिएकी ती 3 वर्षकी बालिकाको बाँच्न अपाउने अधिकार कहाँ गयो? उनी संसार चिन्दै थिइन्, जीवन चिन्न थाल्दै थिइन्, सम्बन्ध चिन्न थाल्दै थिइन्, आमा भन्न सकेको पनि थिएनन् होला, तर एउटा अपराधीले उनको जीवनको सम्भावना नै समाप्त गरिदियो। त्यसैले आज हाम्रो बहस अपराधीलाई कति वर्ष जेल हाल्ने भन्नेमा होइन, हाम्रो बहस यस्ता जघन्य अपराध रोक्न राज्यको दण्ड प्रणाली पर्याप्त छ कि छैन भन्ने विषयमा केन्द्रित हुनुपर्छ। सजाय यति डरलाग्दो हुनुपर्छ कि अपराधीले अपराध गर्न पनि डर मानोस्। बलात्कार जस्तो जघन्य घटनाको व्यक्तिको शरीर, गरिमा, स्वतन्त्रता र जीवनमाथिको गम्भीर आक्रमण हो। अन्य फौजदारीका कसुरमा नैतिक पतनको व्यवस्था छ सभामुख महोदय, भने बलात्कारमा किन छैन? दोषीलाई नैतिक पतन हुने फौजदारी कसुरमा स्पष्ट रूपमा राख्ने व्यवस्था तत्काल लागू गर्न सरकारसँग माग गर्दछु। बलात्कार जस्तो जघन्य अपराधमा दोषी भइसकेपछि पनि उसले फेरि पनि यही कारणले गर्दा, यो फौजदारी कसुर नलाग्ने कारणले गर्दा उनले सार्वजनिक पद धारण गर्न पाउने व्यवस्थाको अन्त्य हुनुपर्छ। त्यस्तै बलात्कार जस्ता गम्भीर अपराधमा न्याय प्राप्त गर्ने बाटोमा हदम्याद नै पीडितको लागि अवरोध नबनोस् भन्ने विषयमा पनि कानुन पुनरावलोकन आवश्यक छ। न्यायको ढोका पीडितले ढकढक्याउन ढिला भयो भनेर बन्द हुनु हुँदैन। बलात्कारको घटनामा हदम्याद किन र कति राख्ने भन्ने विषयमा सांसद, अदालत लगायत सरकारवालाहरूले पुनरावलोकन गर्न पाउनुपर्छ। अदालतमा पनि पीडितलाई दोस्रो पटक पीडित बनाउने काम बन्द हुनुपर्छ। हामीले अदालतमा कहिलेकाहीँ सुनेका छौँ, आगो बलेपछि नौनी पग्लिन्छ। यस्ता अभिव्यक्तिहरू शब्द मात्रै होइनन् सभामुख महोदय, यी शब्दहरूभित्र हाम्रो समाजको गहिरो पीडित दोषारोपण गर्ने मानसिकता लुकेको छ। बलात्कारको पीडितलाई नै प्रश्न गर्ने, उसको चरित्रमाथि प्रश्न उठाउने, उसको व्यवहारमाथि प्रश्न गर्ने वा उसैलाई अपराधको कारण जस्तो देखाउने प्रवृत्तिको अन्त्य हुनुपर्दछ। हाम्रो विगतको दण्डहीनताले भविष्यको अपराधलाई प्रोत्साहित गरिरहेको छैन भन्ने प्रश्न यथावत छ। यो राज्यले यस प्रकृतिको विगतका घटनाबाट के सिक्यो? द्वन्द्वकालदेखि आजसम्मका धेरै बलात्कार तथा यौन हिंसाका घटनाहरू अझै न्यायको पर्खाइमा छन्। निर्मला पन्तको घटनाले हाम्रो राज्य संयन्त्रको अनुसन्धान क्षमता र जवाफदेहितामाथि गम्भीर प्रश्न उठायो। जब अपराध भयो, अपराधीले सजाय पाएन। यसले एउटा खतरनाक सन्देश दिएको छ, अपराध गरे पनि उम्किन सकिन्छ भन्ने सन्देश। त्यसैले विगतका अनरिसल्भ केसेसको पनि पुनरावलोकन हुनुपर्छ। दण्डहीनताको अन्त्य नगरी हामी भविष्यको अपराध नियन्त्रण गर्न सक्दैनौँ। Past impunity creates future insecurity. सभामुख महोदय, अभियुक्तले दिएको बयान र त्यसको सामाजिक सञ्जालमा भएको प्रचार गैर जिम्मेवारीको पराकाष्ठा भएको छ। यसले न्याय प्रणालीलाई फितलो बनाउँछ। जसरी अभियुक्तले प्रहरीका सामु हाँसी हाँसी बयान दिएका छन्, यसले त्यस्तै आपराधिक उत्सुकता भएकालाई, मानसिकता भएकालाई कस्तो सङ्केत देला, कस्तो सन्देश देला? प्रश्न उठ्छ, यस्तो संवेदनशील बयान सामाजिक सञ्जालमा कसरी पुग्यो, कसरी चुयायो? राज्यले यसको तत्काल छानबिन गरी अर्को कारवाही प्रक्रिया अगाडि बढाउनुपर्छ। मेरो सुझाव छ, पीडित राज्य कहाँ पुग्ने होइन, राज्य पीडित कहाँ पुग्नुपर्छ। विगतमा हाम्रो राज्य संयन्त्रको एउटा गम्भीर समस्या यही थियो, अपराधको सूचना पाएपछि पीडित वा परिवारले प्रहरी कार्यालय धाउनुपर्ने, बयान दिनुपर्ने, प्रमाण खोज्नुपर्ने र राज्यका विभिन्न निकायको ढोका ढकढक्याउनु पर्ने अवस्था हुनु हुँदैन। बलात्कारको सूचना प्राप्त हुने बित्तिकै राज्य पीडित कहाँ पुग्नुपर्छ। एफआइआरदेखि अनुसन्धान, चिकित्सकीय परीक्षण, मनोसामाजिक सहयोग, कानुनी सहायता र न्यायिक प्रक्रियासम्म राज्यले पीडित केन्द्रित प्रणाली निर्माण गर्नुपर्छ। पीडितले राज्य खोज्ने होइन, राज्यले पीडित खोज्नुपर्छ। यो नै भिक्टिम सेन्ट्रिक जस्टिस हुन्छ। सभामुख महोदय, राज्यको जिम्मेवारी कहाँबाट सुरु हुन्छ? राज्यको जिम्मेवारी अपराध भएपछि मात्र सुरु हुँदैन। राज्यको जिम्मेवारी सुरक्षाबाट सुरु हुन्छ। एफआइआर दर्तादेखि अनुसन्धानसम्म, अनुसन्धानदेखि अभियोजनसम्म, अभियोजनदेखि फैसला र फैसलादेखि कार्यान्वयनसम्म हरेक चरणमा राज्यले आफ्नो जिम्मेवारी लिनुपर्छ। हाम्रा छोरीहरू, हाम्रा चेलीहरू, हाम्रा बालबालिका सुरक्षित छैनन् भने हामीले राज्यको कुनै पनि सफलताको दाबी गर्न सक्दैनौँ। बालबालिका र महिला सुरक्षित नभएको राज्य शक्तिशाली राज्य हुन सक्दैन। त्यसैले म निवेदन गर्न चाहन्छु सरकार समक्ष, आज हामीले विचार गर्नुपर्ने अर्को पनि विषय के छ भने, एउटा बालक जसले यो घटना घटायो उसको दिमागमा यस किसिमको क्रूरता, अमानवीयता, यस्तो राक्षसीपन कसरी आयो भन्ने विषयमा पनि सरकार गम्भीर हुन आवश्यक छ जस्तो लाग्छ।